लगाइदिउँ लगाइदिउँ लगाइदिउँ। सिङ लगाइदिइहाल्यो। ए भइसकेको छ।
ल हालिदिइहाल्यो नि।
कहाँ गयो त्यो त्यत्रो बेर हरन बजा?
सामान भित्र खोज्नु गएको थिएँ क्या, म फोन गर्नु पऱ्यो नि।
उता राख्नुपर्छ नि त नि। ए खेदाको खेदाइ छ, अटेरीहरू फेरि आएर बसिहाल्छ। त्यो पनि पर्ने भयो। छैन, हरन बजाउँदा नै आउँदैन। छैन, कता गयो? ट्राफिकले लग लिएर आयो। यत्रो बेर हरन लाउँदा पनि आएन त। लाग्यो लक लाग्यो। यो धरानको माछा भौडीमा चाहिँ एकदम ट्राफिक समस्या छ। यो सिटी सफारीहरू छ, यसरी ल्याएर वान वेमा रोकिदिन्छ। यहाँ छ, ऊ यहाँ छ। आउने भयो सफारीहरूले, एउटा गाडी आएको देख्नु हुँदैन, पुरा लाइन लगाइदिन्छ, वाक्कै लगाइदिने भयो। हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि पनि मैले घरैबाट भिडियो सुरु गरेर म चाहिँ अब ड्युटीतिर लागेको साथीहरू, र भिडियो सुरु गर्दै ड्युटीतिर जाँदै गरेको अवस्था साथीहरू। अहिले भने म बाटो लागिसकेको छु। अब भने म गाडी स्टार्ट गर्छु अनि हिँड्नेछु। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब भने म लागेको साथीहरू। घाम निस्किन खोज्दैछ परतिर आकाशमा, कुहिरोलाई चाहिँ घामले भेटिसकेको छ, मलाई चाहिँ भेटेको छैन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरू जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ मेरो भिडियोलाई फुलभन्दा फुल हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिलेलाई भने साथीहरू अलि ढिला ढिला भइसक्यो, घाम निस्किने बेला भइसक्यो, यस्तो छ घाम निस्किन आँटेको अवस्थाको नजरा यो देखाउँदै अब भने म लाग्नेछु ड्युटीतिर। हस् त, भेटौँला ड्युटीतिरै है त। भैँसीको सिङ लागो, लाउनु पर्छ। एहे ठोकाउँछ है, सिङ लगाइदिउँ लगाइदिउँ लगाइदिउँ, लगाइदिनु पर्छ। कुन चाहिँको?
अनि उहाँ तल अब यहाँबाट भाँडा पेटी पेटी त्यहाँ आउँछ, अनि त्यहाँ उत्रेको मान्छे फेरि
त्यसले सबसे त्यसलाई
हाँ
त्यो लिम्बू छ नि एउटा लिम्बू निस्क्यो जस्तो लाग्यो सफारी क्या।
कुन चाहिँ?
एउटा छ नि निकै डरफड हान्छ नि लिम्बू भएको क्याप लाउने छैन
आएन त नि त्यो।
त्यो कहाँ छ त्यो पागल र तल बरापेटीको एकजना बस हान्दैछ।
त्यहाँ जानलाई पैसा लाग्छ, अरू च्याप्प
माछा पौडीदेखि पुरै अराजकहरू, अट्टेरीहरू भनौँ न। ल सबैलाई सिङ लाउने बेला भयो। बाइकहरू वान साइड पार्किङमा बाइकहरू राखिदिरहेछ। एउटा माथि स्कुटी सफारीलाई त सिङ लगाइदिरहेछ पुरै। साइरन बजाउँदाखेरि नै आउँदैन, हेर्दैन। आइया हो। ए वान साइड पार्किङमा पुरा राखिरहेछ। गयो एउटा बाइकवाला, अर्कोले यहाँ पर्खिरहेछ। ल एउटा चाहिँ आयो।
आयो बाइकवालाहरू पनि साइड ला साइड ला।
ल यता टेम्पोमा पानमारातिर
साइड लाउनु लायो। ग ग माथि एउटालाई चाहिँ सिँगै लगाइदिइरहेछ माथि। ल साथी साथी भेट भयो, हात मिलायो। त्यसका बाजे सिङ लगाइदिइहाल्यो। ए भइसकेपछि कहाँ गयो त्यो त्यत्रो बेर हरन बजा?
ल हालिदिइहाल्यो नि। सामान भित्र खोज्नु गएको थिएँ क्या म, फोन गर्नु पऱ्यो नि।
उता राख्नुपर्छ नि त नि पल्लोपट्टि।
कता? त्योपट्टि है। त्यो पनि हेरेन, अब भिडभाडमा के गर्नु अब, टेन्सन।
अब दिनभरि अब यहीँ थन्किन्छ।
अब आफ्नै सामान खोज्दाखेरि टाइम लागिहाल्छ।
ए खेदाको खेदाइ छ, अटेरीहरू फेरि आएर बसिहाल्छ। वान वे हो नि त यो, वान वेमा बस्नु पाउँदैन उतापट्टि, पुरा बसिदिरहेको हुन्छ अटेरीहरू। माथि सिङ लागेको त्यहीँ बसिरहेछ। गयो भागो भागो अटेरी।
डाइरेक्ट भन्दा भन्नु नि।
त्यो पनि पर्ने भयो, त्यो पनि पर्यो। त्यहाँ भेन पनि पर्यो। ए सफारी यहाँ भेन पनि हो, छैन मान्छे। यत्रो हरन बजाउँदा नै आउँदैन, छैन हरन बजाउँदा नै आउँदैन। छैन कता गयो? यत्रो हरन लाउँदा नै आउँदैन त, छैन आएन। लाग्यो यसको, यसलाई लग। अब यत्रो हरन बजाउँदा नै आएन। ट्राफिकले लग लिएर आयो। यत्रो बेर हरन लाउँदा पनि आएन त। लाग्यो लक लाग्यो।
को तपाईँहरू साउदी आएको? के पो थाहा? आउनु आउनु नानी, म त यता खोज्दैछु मान्छेलाई पो
ल लाग्यो लक।
भनेर। हामीलाई दिनु न, कहाँ नपरेको होइन।
हुन चाहिँ अति नै गरेको छ यहाँ माछा भौडीमा वान वेमा पुरै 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 चाहिँ अटेरी गरेर बस्छन्। यत्रो बेर हरन लाउँदा नि आएन।
बस्छ दिदी।
भैँसीको सिङ लाग्यो। ल यहाँनिर
ल्याउनु
देखाउँदैन, चिनेको यो अघि सबै खिचिसकेँ।
यो धरानको माछा भौडीमा चाहिँ एकदम ट्राफिक समस्या चाहिँ यो सिटी सफारीहरू छ। यसरी ल्याएर वान वेमा रोकिदिन्छ, यहाँ छ, ऊ यहाँ छ। एकदम एउटा गाडी आउनु हुँदैन, 20वटा सफारी अगाडि पछाडि आएर बसिदिएर पुरा समस्या बनाइदिन्छ।
त्यहाँ सफारी थोरै भएकोलाई भिडियो गरेको त धेरै भएको।
धरानको माछा भौडीमा चाहिँ एकदम यो सफारी चाहिँ एकदम यो वान वेमा चाहिँ एकदम ट्राफिक समस्या बनेर आएको छ। यी सफारीहरू यसरी एकदम लाइन लगाएर राखिदिन्छ, एउटा पारदेखि गाडी आउनु हुँदैन, माथिसम्मै पुरा लाइन लगाएर राखिदिन्छ। यसरी जाम गरेर राखिदिन्छ, डबल डबल पार्किङ गरेर। तर पनि ट्राफिकले केही गर्दैन। हाम्रो टेम्पोहरू, अटोहरू, गाडीहरू भयो भने चाहिँ एकदम फाइन हानिहाल्छ, तत्काल फाइन हान्छ। तर यो सफारीहरूको लागि चाहिँ नियम कानुन केही छैन। डबल डबल पार्किङ छ, तलसम्म छ, ऊ तल तलसम्म छ। पुरा एकदम ट्राफिक समस्या, ट्राफिक जाम गर्ने यो सफारीहरूले एकदम गर्ने गरेको छ है। आउने भयो सफारीहरूले, एउटा गाडी आएको देख्नु हुँदैन, पुरा लाइन लगाइदिन्छ, वाक्कै लगाइदिने भयो त्यत। पुरै लाइनै लगाइदिन्छ।
अनि मेसीको फ्यान जति चाहिँ आउनु भन्दैछ।
ल ल ल, टेम्पो चाहियो भने